दुई छिमेकी देश भारत र चीनले फेरि पनि नेपालमाथि मिचाहा र हेपाहा प्रवृत्ति देखाएका छन्। दुई ठूला शक्तिशाली राष्ट्रहरूले आफ्नो रणनीतिक स्वार्थको लागि छिमेकी देशको सरकारलाई व्यवस्था गरी नेपाली भूभागमाथि आफ्नै हुकुम जनाउने पुरानै शैली अपनाएका छन्। दार्चुला जिल्लामा पर्ने लिपुलेख पास हुँदै कैलाश मानसरोवर यात्राका लागि नेपाललाई कुनै पनि जानकारी नदिई चीनसँगको औपचारिक समन्वयमा भारतले आवेदन खुला गर्यो। परराष्ट्र मन्त्रालयले भारत र चीन दुवै देशलाई कूटनीतिक पत्र पठाइसकेको छ भने नेपाल सरकारले पनि दुई देशबीच कूटनीतिक छलफल गरेर निष्कर्ष निकाल्ने भनेर बताएको छ। नेपालले अझैसम्म पनि स्वतन्त्र परराष्ट्र नीतिको अभ्यास गर्न सकिरहेको छैन। केपी शर्मा ओली नेतृत्वको सरकारले जारी गरेको राजनीतिक र प्रशासनिक चुच्चे नक्साले लिएर सधैँ सिमानामा विवाद गर्नुभन्दा प्रधानमन्त्री बालेन शाहले सुकुम्बासी बस्ती हटाउन सुकुम्बासी बस्तीमा खटाएका सेनाहरूलाई नेपालको सीमा सुरक्षाका लागि खटाउन आम नेपाली जनताहरूले पनि धेरै चाहना गरेका छन्। पक्कै पनि दर्शकवृन्द, नेपालको सिमानाको समस्या आजको समस्या होइन, यो धेरै पुरानो, एकदमै महत्त्वपूर्ण र गम्भीर विषय पनि हो। छिमेकी देशहरूले नेपालको भूभागहरू बिस्तारै बिस्तारै मिच्दै अगाडि बढिरहेका छन्। बिस्तारै बिस्तारै नेपालको भूभागहरू मिच्दै मिच्दै घट्दै गइरहेको छ। नेपालमा धेरैवटा सरकार बन्यो, धेरैजना व्यक्तिहरू प्रधानमन्त्री बने, तर नेपालको कुनै पनि सरकारले नेपालले गुमाउनु परेको भूभाग, छिमेकी देशहरूले मिचेको भूभाग पुनः नेपालमा ल्याउन पहल गर्न सकेन। नेपालको गुमेको भूभागहरू फिर्ता ल्याउन सकेन। यसपटक आम नेपाली जनताहरूले आशा गरेको, आम नेपाली जनताहरूले रुचाएको बालेन शाह नेतृत्वको सरकार छ। आशा छ यो सरकारले नेपालले गुमाउनु परेको भूभागहरू, छिमेकी देशहरूले मिचिएका भूभागहरू पुनः नेपालमा फिर्ता ल्याउन पहल गर्नेछ भन्नेमा।